नमस्कार, पालिका सन्दर्भमा स्वागत छ। म शुसान्त आचार्य। दर्शकवृन्द, नेपालको राष्ट्रिय राजनीतिमा खिचातानीको अवस्थाले एकदमै जेरिएको अवस्था छ। उक्त खिचातानीको अवस्थाले गर्दा सम्पूर्ण देशको विकासमा प्रतिकूल असर परेको देखिन्छ। उक्त प्रतिकूल अवस्थाले गर्दा स्थानीय तहलाई विकास गर्न कतिसम्मको अप्ठ्यारो खेप्नु परेको छ त? उक्त अप्ठ्यारालाई कसरी छिचोल्दै स्थानीय विकासलाई अगाडि बढाउनु भएको छ? उक्त विषयसँग सम्बन्धित भएर आज कुराकानी गर्नको लागि आज हामी शंखरापुर नगरपालिकासँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। उक्त संवादको लागि, उक्त छलफलको लागि आज हामीसँग हुनुहुन्छ शंखरापुर नगरपालिकाका नगर प्रमुख-सुवर्ण श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
मेयर साहबको सुरुमा मैले छोटो पृष्ठभूमिबाट जान चाहेँ, छोटो पृष्ठभूमि बताइदिनुहोस् न।
मेरो नाम सुवर्ण श्रेष्ठ, शंखरापुर नगरपालिका प्रमुख। म विगत कालदेखि नै नेकपा एमालेको तत्कालीन मालेसँग जोडिएर मैले राजनीति मेरो चाहिँ सुरुवात गरेको थिएँ। त्यसमा म त्यति बेला शाखा कमिटीको सचिव, त्यति बेलाको इलाका कमिटीको, त्यति बेला शंखरापुर नगरपालिका त्यति बेला नगरपालिका थिएन, त्यति बेलाको चाहिँ त्यो चाहिँ कमिटीको चाहिँ त्यो सचिव, त्यसपछि आएर क्षेत्रीय कमिटीको अध्यक्ष दुई कार्यकाल मैले अध्यक्ष चलाएर अगाडि बढेको सन्दर्भमा 2054 सालमा गाविस इन्द्रायणी गाविसको निर्वाचित गाविस अध्यक्ष भएर काम गरिरहेको अवस्थामा अहिले हाल आएर अहिले म नेकपा एमालेबाट निर्वाचित शंखरापुर नगरपालिकाको प्रमुख भएर काम गरिरहेको छु।
हजुर, थिएन। हजुर, तपाईँसँग प्रशस्तै अनुभव, जो जनताको पक्षमा काम गर्दै आउनुभएको अनुभव इनफ हुँदा, प्रशस्त अनुभव हुँदा तपाईँ यो नगरपालिकामा आइसकेपछि तपाईँले शंखरापुर नगरपालिकालाई युनिक बनाउनको लागि गरिएका केही त्यस्ता कार्यहरू छन् जो समग्र शंखरापुर नगरपालिकावासीहरूले याद गर्न लायक छन्?
मैले शंखरापुर नगरपालिकामा अब चाहिँ धेरै कामहरू, किन भन्दाखेरि नयाँ नगरपालिका थियो,
हजुर
त्यति बेला हाम्रो चाहिँ बस्ने चाहिँ अफिसको म्यानेजमेन्टदेखि लिएर कर्मचारीको चाहिँ व्यवस्थापन केही पनि थिएन। त्यसलाई सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने सन्दर्भमा मैले सुरुमा चाहिँ शंखरापुर नगरपालिकामा सबै सर्वदलीय सर्वपक्षीय जनप्रतिनिधि लगायतको एउटा चाहिँ ठुलो चाहिँ त्यो चाहिँ मैले चाहिँ एउटा चाहिँ गोष्ठी गरेँ।
हजुर
त्यो गोष्ठीबाट चाहिँ यहाँको चाहिँ आवश्यकता के हो त, यहाँको चाहिँ हामीले केमा जोड दिनुपर्छ भन्ने बारेमा छलफल गरेर अगाडि बढायौँ।
हजुर
त्यसपछि छलफल गरिसकेपछि छलफल एउटा निचोड निक्ल्यो। त्यहाँको चाहिँ विकास गर्ने सम्भावनायुक्त ठाउँ भनेको एउटा पर्यटन हुनसक्छ र कृषि हुनसक्छ भनेर हामीले ठोस चाहिँ टुङ्ग्यायौँ।
हजुर
त्यसकै आधारमा टेकेर अगाडि बढेका छौँ र कामहरू त अब धेरै कामहरू भएका छन्। अहिले अब एउटा नवीनतम कामहरू तपाईँहरूलाई भन्ने हो भने शंखरापुर नगरपालिका जुन अहिले देशव्यापी रूपमा भयावह अवस्था आइरहेको छ, सबैले भ्याक्सिन पाइरहेको छैन र मैले चाहिँ शंखरापुर नगरपालिका सबै नगरवासीहरूलाई भ्याक्सिन चाहिँ लगाउने चाहिँ मैले सबैलाई लगाएँ।
हजुर
र ती सँगसँगै कोभिडको बेलामा कोही पनि चाहिँ मानिसहरूले चाहिँ बिरामीबाट अक्सिजन पाइरहेको थिएन, आइसोलेसन पाइरहेको थिएन, आइसियु पाइरहेको थिएन।
हजुर
त्यो अवस्थामा तुरन्तै हामीले निर्णय गरेर शंखरापुर नगरपालिका 9 नम्बर वडामा एउटा हस्पिटल हामीले डाक्टर नर्सको व्यवस्थापन गरेर त्यहाँ अक्सिजनदेखि सबैको व्यवस्थापन गरेर हामीले हस्पिटल चलायौँ।
हजुर।
र
यसमा शंखरापुर नगरपालिकाको मात्रै आर्थिक भार छ अथवा प्रदेशले पनि केही सहयोग गरेको छ अवस्था?
पुरै प्रदेशको केही सहयोग छैन, पुरै शंखरापुर नगर, किन भन्दाखेरि शङ्खरापुरको चाहिँ नगरपालिका नगरवासीको बचाउनु ठुलो कर्तव्य मेरो थियो।
हजुर हजुर
त्यो चाहिँ भएको कारणले गर्दाखेरि कुनै चाहिँ सङ्घ र प्रदेश कसैको सहयोग थिएन, पुरै नितान्त चाहिँ नगरपालिकाको सहयोगमा हामीले आफ्नै बलबुतामा उभिएर र त्यहाँका नगरवासीहरूको सहयोगमा मैले चाहिँ त्यसरी सञ्चालन गऱ्यौँ। र सम्भवतः शंखरापुर यो चाहिँ काठमाडौँको 11वटा नगरपालिकामा पूर्ण खोप भएको नगरपालिका रूपमा चाहिँ मैले लिन सक्छु।
हजुर। भनेपछि अब शंखरापुर नगरपालिकामा पूर्ण भ्याक्सिन प्राप्त गरिसकेका मान्छेहरू मात्रै छन्, जो कि अब हामीले लगाउन पाएनौँ भन्ने मान्छेहरूको सङ्ख्या छैन।
छैनन् तर एक दुईजना त्यो बाहिर गएका मान्छेहरू त्यो छुट्न सक्ला, तर किन भन्दाखेरि जो चाहिँ अशक्त छन्, जो अपाङ्ग छन्, जो ज्येष्ठ नागरिक चाहिँ वृद्ध भएर घरमा बसिरहेका छन्, उहाँलाई समेत हामीले खोजी खोजी घर घरमा गएर चाहिँ दिएका कारणले गर्दाखेरि हामीसँग कुनै पनि छैन भनेर म चाहिँ रूपमा चाहिँ मैले चाहिँ भन्न सक्ने अवस्था उभिएको छ।
हजुर हजुर। जब कोरोनाको महामारीले गर्दा सबै मान्छेहरू एकदम त्रासित बन्नु परेको अवस्था थियो। जो सबैभन्दा बढी पीडादायक अवस्था कसको थियो त भन्दा जो दिनमा कमाएर रातिको छाक टार्ने अवस्थामा थिए, उहाँहरूलाई पनि त्यस्ता मान्छेहरू त अवश्य हाम्रो नगरपालिकामा पनि थिए होला। हो, उक्त नगरपालिकामा त्यसरी जीविकोपार्जन गरिरहेका सम्पूर्ण श्रमिक वर्गहरूको लागि केही छुट्टै व्यवस्था गरिदिनु भयो जो त्यतिखेर उहाँलाई अप्ठ्यारो परेको थियो साँच्चीकै जीवन जिउनको लागि।
अनि शंखरापुर नगरपालिकामा कोही पनि हामीले खान पाइनँ, हामी भोकै रह्यौँ भन्ने कुरा हामीले पार्न दिएनौँ।
हजुर
त्यस्तै भोकै रहेको भए, खान नपाएको भए त मिडियामा छ्यापछ्याप कुरा आइहाल्थ्यो होला होइन।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि हामीले शंखरापुर नगरपालिका एउटा चाहिँ नेपाल सरकारले पनि एउटा चाहिँ प्याकेज बनाएको थियो, उनीहरूलाई दिनुपर्ने चाहिँ एक बोरा चामल, 2 किलो चाहिँ चिनी, 2 प्याकेट चाहिँ तेल, त्यो थिएन।
तर त्यो इनफ थिएन नि, त्यो प्रशस्त थिएन।
तथापि अरूले त त्यसो दिएन नि।
हजुर
5 किलो चामल चाहिँ आधा किलो चाहिँ चिनी, एक प्याकेट नुन दिएँ, तर मैले पर्याप्त चाहिँ त्यो प्याकेज अनुसार पुरा पनि दिएँ।
हजुर
र अर्को कुरोमा जो चाहिँ दिनौँ चाहिँ बेरोजगार भएर बसिरहेका थिए ती मानिसहरूलाई चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ खाद्यान्नसँग चाहिँ कामसँग खाद्यान्नमा जोडेँ।
हजुर
त्यहाँका चाहिँ किन भन्दाखेरि हाम्रो विकासका कामहरू त्यहाँ कुलो खन्नुपर्ने छ, बाटो सरसफाइ गर्ने कामहरू थिए र अन्य कामसँग चाहिँ हामीले खानेपानीका पाइपहरू गाड्नेदेखि त्यसमा चाहिँ हामीले काम गर्न सक्नेहरूलाई त्यसको आधारमा हामीले कामसँग खाद्यान्न पनि जोड्यौँ।
हजुर
अनि अर्को एउटा के चाहिँ गऱ्यौँ भन्दाखेरि त्यहाँ त हामी कहाँ प्रशस्त सबैले आलु खेती लगाइन्छ होइन। आलु खेती लगाउने बेलामा चाहिँ त्यति बेला बन्दाबन्दीको अवस्थामा चाहिँ आलु चाहिँ नबिक्ला भन्ने डर थियो।
हजुर हजुर।
उनीहरूको चाहिँ आलु चाहिँ माटोमा मिसिने चाहिँ खेतमै फाल्नुपर्ने अवस्था थियो, बजारीकरण।
बजारीकरणको समस्या भइरहेको थियो।
त्यति बेला चाहिँ मैले त्यहाँका चाहिँ व्यापारीहरूलाई चाहिँ नगरपालिका चाहिँ उहाँहरूलाई चाहिँ डाक्यौँ, छलफल गऱ्यौँ र तपाईँहरूले यो आलु चाहिँ किसानहरूसँग चाहिँ लिएर चाहिँ तपाईँहरूले बेच्नुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, नभए हामी आफै खरिद गरेर हामी चाहिँ बजारमा पुर्याउँछौँ भनिसकेपछि त्यो अवस्था पनि हामीले चाहिँ कुनै पनि किसानको चाहिँ आलुहरू खेर जान दिइएन र राम्रो चाहिँ उनीहरूको चाहिँ रकम चाहिँ पाउने गरी आलु पनि चाहिँ हामीले चाहिँ मानिसहरूको चाहिँ हाम्रो किसानहरूको चाहिँ आलु चाहिँ समयमै चाहिँ हामीले चाहिँ बजार पठाउन सक्यौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामी सबै कुराहरूलाई चाहिँ हामीले उनीहरूको चाहिँ रोजी रोटीको कुरादेखि लिएर उनीहरूका आय आर्जनका कुरादेखि लिएर र अनि नगरवासीलाई चाहिँ यो चाहिँ जुन भयावह थियो त्यसलाई मुक्त गराउने एवारनेस जगाउने कुरादेखि लिएर प्रशस्त मास्कहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ पानी चाहिँ हात धुने अनि चाहिँ उनीहरूलाई पर्याप्त चाहिँ हामीले दिने चाहिँ स्वयंसेवकहरू खटाएर बेला बेला माइकिङ गरेर विभिन्न काममा हामी शंखरापुर नगरपालिका तपाईँहरूलाई हामी जुनसुकैलाई पनि हामी हाजिर हुन तयार छौँ भनेर मैले भने हामीले हस्पिटल खडा गऱ्यौँ, एम्बुलेन्स राख्यौँ, एम्बुलेन्स पनि फ्री गऱ्यौँ, पैसा लिएनौँ र त्यहाँ कुरुवा बस्ने मानिसहरूलाई सहित त्यो बिरामीलाई पनि हामी फ्री खाना खुवायौँ।
हजुर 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 हजुर।
हामीले गर्ने त यति नै हो नि त, त्योभन्दा बढी त गर्न सकिँदैन, तर सक्ने जति चाहिँ हामीले गरेका छौँ।
अझ पनि सामना गऱ्यौँ भनेर ढुक्क बस्ने अवस्था छैन। अझ पनि कता कता समाचार आइरहेको छ नयाँ भेरिएन्ट फेरि सुरु भयो रे भन्ने कुरा। अब यो अन्य देशमा आउने बित्तिकै अवश्य पनि नेपालमा पनि यसले भोलि बिहान भयावह अवस्था लिने नै गर्छ। अब यसको पनि समाधानको लागि केही कुरा सोच्नु भएको छ होला नि।
होइन, हामी त्यसको लागि पूर्व तयारी नै छौँ, पूर्व तयारी अवस्थामा छौँ।
हजुर
त्यसको लागि हामीले थप चाहिँ त्यस्तो पऱ्यो भने हामीले 24 घन्टा हामीले थप डक्टरको व्यवस्थापन गरेर यो चाहिँ आवश्यक थप चाहियो भने एम्बुलेन्स व्यवस्था, त्यहाँ पर्याप्त अक्सिजनको व्यवस्थापन लेखेर नयाँ नयाँ चाहिँ अब चाहिँ भेरिएन्ट आउन सक्छ, त्योसँग जोड्नको लागि अब विभिन्न चाहिँ प्रोटोकलहरू चाहिँ विज्ञहरूले चाहिँ एक्सपर्टले लिएर आउला, त्यसलाई चाहिँ जोडेर हामी जान तयार छौँ।
हजुर। अब मैले तपाईँलाई खानेपानी र ढल सहरीकरण बढ्दै जाँदा सबैभन्दा धेरै समस्याको रूपमा देखा पर्ने विषयवस्तु हुन्। यिनीहरूलाई चाहिँ कसरी सहजीकरण गर्नुभएको छ खानेपानी र ढल? पहिला खानेपानीको के अरे यसलाई खानेपानीलाई सहजता ल्याउनको लागि पहिलो भूमिका रह्यो। सेकेन्ड नम्बरमा चाहिँ ढललाई कसरी व्यवस्थापन गर्नुभयो भनेर मैले तपाईँलाई जान्न चाहेँ।
अहिले तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि शंखरापुर नगरपालिका एकदमै सहरीकरण भएको ठाउँ होइन।
हजुर।
केही सहरीकरण भनेको साँखु चाहिँ हाम्रो साँखु बजार अलिकति सहरीकरण भएको छ 6, 7, 9 नम्बर तिनवटा वडामा, र अन्य चाहिँ भूगोलको हिसाबले भने एकदम विकट पहाडी भागहरू छन्।
साँखु एरिया। हजुर।
त्यो ठाउँमा हामीले खानेपानीको समस्या हामी कहाँ छैन भन्छु।
भनेपछि खासै हामीलाई खानेपानीको
खानेपानी त्यहाँका मूलका खानेपानीका स्रोतको समस्या छैन, त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्ने कुरो मात्रै हो कि त्यो व्यवस्थापन गर्ने कुरामा हामीले प्रत्येक वडा वडामा हामीले त्यो अनुसारको प्याकेजहरू बनाएका छौँ र सम्भवतः हामीले एउटा चाहिँ हामीले लिएर आएका छौँ एक घर एक तारा पुर्याउने भन्ने उद्देश्यका साथ लगाएका छौँ।
हजुर। धारा। हजुर
त्यो अनुसारले साँखु जुन बजारमा जुन खालको चाहिँ एकदमै चाहिँ बाक्लो बस्ती छ त्यो ठाउँमा पुऱ्याउनलाई हामीले एउटा प्याकेज चाहिँ डिपिआर बनाएर त्यो अनुसारको हामीले वर्षेनी करोड रुपियाँ खर्च गरेर कामहरू अगाडि बढाएको छौँ। हामीले सम्भवतः हामी 1-1.5 वर्षमा हामीले प्रत्येक चाहिँ घरमा खाने पुर्याउनु गरी अगाडि सुरु भइसकेको छ। अर्को मणिचुर खानेपानी त्यो चाहिँ ठुलो चाहिँ एउटा चाहिँ बस्ती भएको तामाङ र चाहिँ क्षेत्र, त्यहाँ पनि हामी त्यो अगाडि बढेका छौँ। भन्दाखेरि नाङ्लेबारे, लप्से फेरी, हाम्रो चाहिँ विश्वम्बरा, पालबारीदेखि लिएर सबै ठाउँमा हामीले खानेपानीको व्यवस्थापन सबै ठाउँमा त्यो अनुसार बजेटको व्यवस्थापन गरेर एक घर एक धारा पुर्याउने किसिमको चाहिँ स्वच्छ खाना, त्यो पनि पानी मात्रै होइन स्वच्छ पानी खुवाउने गरी लागिरहेका छौँ। त्यसले गर्दा पानीको समस्या हामी कहाँ त्यति रहने अवस्था छैन। र सानसाना चाहिँ योजनाहरू पनि कसैलाई 2 कोइल पाइप दिएर हुन्छ, कसैलाई चाहिँ सानो चाहिँ 2-4 लाख दिएर उसको चाहिँ पानीको किनभने घरसँग जोडिया हुन्छ स्रोत, त्यसलाई जोडेर हुन्छ।
हजुर।
त्यस्ता चाहिँ हामीले 8-10 वटा समूहलाई बनाएर पनि त्यसरी चाहिँ अगाडि बढाएका छौँ। खानेपानीको समस्या हामी कहाँ त्यति चाहिँ चुनौती रूपमा आएको छैन।
छैन भएका।
समस्या रह्यो तपाईँले भने जस्तो ढलको कुरो, ढल एकदमै चुनौती छ।
हजुर हजुर
किन भन्दाखेरि साँखु बजार 2072 सालमा सबभन्दा प्रभावित ध्वस्त भएको ठाउँ, त्यस ठाउँलाई हामीले त्यति बेला सरसफाइदेखि लिएर त्यो चाहिँ साँखु बजारलाई पुरानै अवस्थामा कसरी ल्याउन सकिन्छ भन्ने नै एउटा चुनौती थियो।
हजुर
त्यसलाई समेत त्यो चुनौती चिरेर अगाडि बढ्यो र अहिले पुरानै बजारको रूपमा हामीले उभ्याउन सफल भएका छौँ। त्यसमा त्यहाँ मठ मन्दिरहरू, सतलहरू, त्यहाँ घरहरू त्यही खालको बाइलेज बनायौँ। पुरानो शैलीमा बनाउनेलाई हामीले इन्सेन्टिभको व्यवस्थापन गऱ्यौँ नगरपालिकाबाट।
हजुर।
नक्साको चाहिँ पासको चाहिँ चाहिँ राजस्व फ्री गऱ्यौँ। त्यही आधारमा ती घरहरू बनेका छन् भने त्यस ठाउँमा अहिले हामीले राजकुलो वरिपरिको चाहिँ त्यो बग्ने गर्छ, हामीले राजकुलो बनायौँ। र अब यो चाहिँ ढलको व्यवस्थापन र त्यहाँ चाहिँ रहेका सडकहरूको चाहिँ अब त्यहाँ ढुङ्गा सोलिङ, इँटा सोलिङका कामहरू बाँकी छ, त्यो काममा अहिले हामी हात हाल्दैछौँ।
भनेपछि पुरानो संस्कार, पुरानो कल्चरलाई जोगाउनको लागि जसले कार्य गर्दै हुनुहुन्छ, पुराना शैलीका घरहरू निर्माण गर्ने क्रममा हुनुहुन्छ, उहाँलाई चाहिँ जो सहुलियत तरिकाले कार्य गर्दै आउनुभएको छ।
एकदमै सहुलियत रहेको छ। किन भन्दाखेरि हाम्रो पहिचान, हाम्रो भाषा, धर्म, संस्कृति नै हाम्रो पहिचान हो नि त।
हजुर,
त्यसलाई पनि जोगाउन सकेन भने त हामी के पहिचान भनेर भोलि के वकालत गर्ने, के देखाउने, त्यो हाम्रो पहिचान हराउनु त भएन।
आफ्नै पहिचान हराउन त भएन। हजुर,
त्यसलाई गर्दा हामी भाषा, धर्म, संस्कृति, त्यहाँका जात्रा पर्वदेखि लिएर त्यसलाई जोड्दै र त्यहाँका कला संस्कृति घरहरूलाई पनि हामीले पुरानै अवस्थामा ल्याउनुपर्छ भन्ने आधारमा जुन चाहिँ हाम्रो पुर्खाले जोगाएको संस्कृति छ, जुन खालको बस्ती छ, त्यो बस्तीलाई जोगाउनुपर्छ त्यो भन्ने आधारमा नगरपालिकाले पनि चाहिँ त्यहाँ अपनत्व लिएर जनताको सहभागितामा घरहरू हामीले बनाएर अगाडि बढेका छौँ।
यो भौतिक पूर्वाधारका कुरा भन्ने बित्तिकै, भौतिक पूर्वाधारसँग सम्बन्धित भएर हामी कुराकानी गर्ने बित्तिकै सबैको आवश्यकताको विषय भनेको सडक नै बन्छ, होइन? उक्त सडक के शंखरापुर नगरपालिका वासीहरूको आवश्यकता अनुसार विस्तार र विकास भएका छन् त?
यसमा अब के छ भने समस्या भन्दाखेरि अब हामी कहाँ, मैले अघि नै हामी कहाँ अलिकति पहाडी भूभाग, भौगोलिक विकटता छ, तथापि त्यसलाई पनि चिर्ने कामहरू गरेका छौँ।
हजुर
अहिले यो हामीलाई एउटा भूकम्पले असर गर्यो, अर्को यो कोभिड-19ले असर गर्यो, त्यसलाई पनि चिरेर हामीले धेरै चाहिँ सडकका सञ्जालहरू खोलेका छौँ।
हजुर
र हामीले साँखु नगरको सडक हामीले अहिले स्तर उन्नति हामीले कालोपत्र गरेका छौँ। साँखुदेखि अहिले लप्सुफेदी यो नाङ्लेभारे यो हाम्रो मेलम्ची जाने सडक अहिले चाहिँ कालोपत्र चाहिँ भटाभट सुरु भइरहेको छ। र अन्य सडक चाहिँ हाम्रो शाखा सडकहरूमा पनि त्यसै अनुसारले ठाउँ ठाउँमा ढलानको क्रममा गएका छन्, ट्र्याक खोल्ने कामहरू भइरहेको छ, फराकिलो गर्ने काम भइरहेको छ। जहाँसम्म लाग्छ हामीले आफ्नो बजेटलाई भरपुर रूपमा चाहिँ प्रयोग गर्दै अब आउने चाहिँ वर्षायाममा सहज सरल ढङ्गले चाहिँ कुनै पनि बेलामा चाहिँ ठाउँमा चाहिँ हाम्रो गाडीहरू, हाम्रो यातायातहरू र हिँडडुल गर्न समस्या नहोस् भन्ने त्यो आधार चाहिँ हामीले तय गरेका छौँ। त्यो अनुसारले विकास भएका छन्। त्यो अनुसारले वडावासीहरूले चाहिँ खुसी पनि हुनुहुन्छ।
हजुर
उनीहरूले पनि भन्छन् यो 18 वर्ष 20 वर्ष जुन चाहिँ स्थानीय सरकार थिएन, तपाईँहरू पनि चाहिँ यसो चाहिँ जनप्रतिनिधि हुनुहुन्थेन, तर यो चाहिँ 18 वर्ष 20 वर्ष चाहिँ नभएको बजेट अहिले चाहिँ हामीलाई चाहिँ तपाईँहरूले ल्याइदिनु भएको छ, यो अनुसार विकास भएको छ भन्ने कुराहरू जनताहरूकै मुखबाट चाहिँ मैले सुन्न पाइरहेको छु। जनताहरूले चाहिँ स्याबासी पनि दिइरहेछ। त्यो मानेमा चाहिँ एकदमै चाहिँ सडकका सञ्जाल, सडक बनाउने सवालमा अगाडि बढेका छौँ। पूर्वाधार त्यो एउटा पछि पऱ्यो। अनि अर्को कुरो भनेको शिक्षाको क्षेत्रमा हेर्ने हो भने हामीले 90% हामीले भवनहरू सबै बनायौँ, सबै कमी छैन।
हजुर, इन्फ्रास्ट्रक्चरको कमी छैन।
किन भन्दाखेरि सबै जस्ताका तहरा थिए, सबै ध्वस्त भएका थिए, अहिले पुरै आरसिसी भवनहरू बनायौँ। र शिक्षा क्षेत्रलाई अहिले शंखरापुर नगरपालिका किन भन्दाखेरि नगरपालिका मातहत आएको कारणले गर्दाखेरि हामी कहाँ रहेका चाहिँ 25वटा सामुदायिक कम्युनिटी स्कुललाई त्यही अनुसारको चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि अगाडि बढाएका छौँ। र त्यसलाई जोडेर हाम्रो नगरवासीहरूलाई चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि बाहिर जानु नपरुन् भनेर हामीले लगभग 1.5 महिना जति भयो शंखरापुर नगरपालिकाले चाहिँ आफ्नै क्याम्पस चाहिँ सञ्चालन गर्ने कामहरू गरेका छौँ।
हजुर, भनेपछि क्याम्पस बन्दैछ।
क्याम्पस सुरु गरिसक्यौँ हाम्रै चाहिँ नगरपालिकाकै चाहिँ अपनत्वमा चाहिँ हामीले क्याम्पस सुरु गरिसक्यौँ। अब त्यहाँका चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरू चाहिँ हामीले पढ्नको लागि जोरपाटी, चाबेल, काठमाडौँसम्म आउनु पर्ने गरी अवस्था सिर्जना गर्नुपर्छ भनेर त्यो चाहिँ हामी क्याम्पससहित चाहिँ शंखरापुर नगरपालिका अगाडि बढाएको छौँ।
शिक्षाको सुरुको फेसलाई मैले देखाउन चाहेँ। संस्थापक यो सामुदायिकमा चाहिँ भने जस्तो परिचय शिक्षा पद्धति लिन नसक्ने, तर यहाँ संस्थापक विद्यालयमा चाहिँ एकदम गयो कि होइन एकदमै कायापलट भइहाल्ने भन्ने मान्छेको जनसमुदायमा एउटा चेतना छ नि, यसलाई सहजीकरणको लागि केही गर्नुभएको छ?
होइन, हामीले गरेका छौँ। हामीले चाहिँ सहजीकरण भनेको हामीले दोहोरो, हामीले संस्थागत र सामुदायिकलाई सँगै राखेर छलफल पनि चलाएका छौँ।
हजुर।
र संस्थागत विद्यालयले कुनै स्कुल जिम्मा लिएर चाहिँ उहाँले चाहिँ पढ्न जाने, पढाउन जाने वातावरण गर्नुपर्छ। आफूले सिकेका कुराहरू जुन खालको आकर्षित अहिले संस्थागत विद्यालय बोर्डिङतिर भइरहेछ, तथापि हामी कहाँ धेरै बोर्डिङ त छैन, हामी कहाँ थोरै चाहिँ, तथापि त्यही पनि सरकारी भन्दा सामुदायिक भन्दा संस्थागत राम्रो भन्ने कुराहरू छ।
हजुर।
त्यो अवस्थालाई चिरेर जानको लागि चाहिँ अहिले चाहिँ त्यो अभिभावकले कस्तो खालको शिक्षा चाहिरहेको छ, आवश्यकता कस्तो महसुस गरेको छ, त्यस्तो खालको शिक्षा दिनुपर्छ भनेर अहिले नगरपालिकाले हामीले चाहिँ त्यही अनुसारको शिक्षा चाहिँ क्षेत्रलाई चाहिँ अगाडि बढाएका छौँ।
हजुर। मलाई जहिले खुल्दुली लागेको कुरा, खर्चको हिसाबमा हरेक कुराको हिसाबमा चाहिँ यता सामुदायिक विद्यालयतिर चाहिँ धेरै लगानी हुने देखिन्छ नि त होइन, तर संस्थापकमा चाहिँ एउटा संस्था जस्तै एउटा खडा गरिएर एउटा लिमिट बनाएर धेरै खर्च हुँदैन, धेरै इन्फ्रास्ट्रक्चरको त्यस्तो पुरै भव्य व्यवस्था पनि हुँदैन, तर मान्छेको कन्सेप्ट त्यहाँ चाहिँ राम्रो पढाइ हुन्छ।
एकदमै एकदमै
मानौ म एउटा संस्थागत विद्यालयको मान्छे हुँ, सामुदायिक विद्यालयमा मैले छोरो पढाउन मान्दैन, किन भन्दा मेरो कन्सेप्टमा पनि त्यही छ कि हो। यही कुरालाई कसरी मिलाउनु भएको छ अथवा यही कुरालाई कसरी यो दुईटा बिचको ग्यापलाई मेटाउनु भएको छ?
अहिले के छ भन्दाखेरि शिक्षा क्षेत्र कसैलाई दोष दिने ठाउँ छैन भन्छु कि तपाईँ होस् या म, कोही पनि आफ्नो बच्चाको भविष्य कसैले बिगार्न चाहँदैन होइन।
हजुर हजुर, चाहँदैन।
हामीले त दुःख पायौँ पायौँ, तर बच्चाहरूले राम्रो पढुन्, राम्रो शिक्षा हासिल गरून्, उसले त्यो खोजेर हिँडेको अवस्था छ।
हजुर हो,
त्यो क्यास चाहिँ कसले गर्यो भने संस्थागत विद्यालयले गर्यो। र त्यहाँ चाहिँ सामुदायिक विद्यालयमा के हो भन्दाखेरि चाहिँ पुराना टिचरहरू अहिलेको प्रविधिसँग त्यहाँ अपडेट हुन सकेन, समस्या यहाँ छ।
हजुर,
किन भन्दाखेरि अब पुराना पेन्सन पनि पाकिसकेको छ, उहाँहरू छोड्नु पनि तयार हुनुहुन्न,
शैली पनि पुरानै छ।
शैली पनि पुरानो छ, अनि अहिलेको प्रविधिसँग उहाँहरूसँग म्याच पनि हुनुहुन्न भन्दाखेरि अनि मानिसहरूले के खोज्छन् भन्दाखेरि त्यो संस्थागत विद्यालयमा सबै कुराहरू अहिले चाहिँ नयाँ नयाँ भर्खरका जेनेरेसनहरू अहिले चाहिँ मास्टर र डिग्री चाहिँ गरेका चाहिँ टिचर ल्याएर उनीहरूलाई चाहिँ पढाइरहेका हुन्छन्, त्यही अनुसारको डिसिप्लिनमा चाहिँ राखेका हुन्छन्।
हजुर
त्यो चाहिँ किन भन्दाखेरि उनीहरूको चाहिँ प्रयासको चाहिँ टिचरहरूको चाहिँ यो चाहिँ जसरी भए पनि यो चाहिँ समय काटेर जागिर पकाउने काम मात्रै भइरहेछ। त्यो अवस्था नहोस् भनेर अहिले जुन चाहिँ अहिले यो तीन तहको सरकारको बिचको तह आइसकेपछि सङ्घात्मक राज्य प्रणालीमा गइसकेपछि अहिले यो चाहिँ मावि तहसम्म चाहिँ जिम्मा हामीलाई दिएछ।
हजुर
त्यो आधारमा हामीले बेला बेला इन्टरेक्सन गरेर त्यहाँका चाहिँ विद्यालय व्यवस्थापन समिति, त्यहाँका अभिभावकसँग कुराकानी गरेर त्यही अनुसारको अब चाहिँ हामीले चाहिँ पढाइ सुरु गर्नुपर्छ भनेर चाहिँ अगाडि बढाएका छौँ। र अब त्योसँग पनि जोडेर हामीले त्यहाँ साना साना बच्चाहरूलाई चाहिँ जुन भूगोल चाहिँ विकट भएका बच्चाहरू जुन ड्रप आउट हुने समस्या पनि छ म कहाँ, किन भन्दाखेरि चाहिँ बढी मानिसहरू तामाङ जातिका छन्, बढी चाहिँ मानिसहरू चाहिँ खेती किसानमा जाने हाम्रा चाहिँ त्यस्ता चाहिँ नगरवासी छन्।
हजुर हजुर, हो,
छोराले छोरीले के पढे, कुन पढे, पढेको पनि थाहै छैन।
थाहै छैन।
त्यो अवस्था चाहिँ उनीहरू ड्रप आउट हुने अवस्था पनि छ।
हजुर,
र त्यो अवस्था नहोस् भनेर हामीले ती बच्चाहरूलाई खाजाको पनि समेत व्यवस्थापन गरेर उनीहरूलाई आवश्यक बेला बेलामा विभिन्न चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थाको सहयोग लिएर उनीहरूलाई आवश्यक चाहिँ किताब कलम चाहिँ ब्यागहरूको व्यवस्थापन गर्दै अगाडि बढाएको कारणले गर्दाखेरि अहिले बिस्तारै यो चाहिँ पहिला त मैले भन्न सक्दिनँ, जस यो कोभिड पछि चाहिँ अहिले बिस्तारै सामुदायिक विद्यालयमा चाहिँ बच्चाहरू अहिले चाहिँ भर्नाको चाहिँ एकदमै मात्रा बढाएको छ।
हजुर,
र मैले भनेको छु यो चाहिँ यो बेला हो है, अवसर आएको छ, यो बेला क्यास गर्नु, तपाईँहरू कुनै पनि मानिसहरूले चाहिँ तपाईँहरूले अल्छी नगर्नुहोस् भन्ने कामहरू गरेको छु। त्यो आधारमा शंखरापुर नगरपालिकामा दुई चारवटा मात्रै हामीसँग चाहिँ संस्थागत विद्यालय र बढी चाहिँ सामुदायिक विद्यालय भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ जोगाउँदै, उसलाई हुर्काउँदै र एउटा चाहिँ सशक्त बनाउँदै एउटा चाहिँ हामीले गुणस्तरीय शिक्षाको तर्फ चाहिँ हामीले अगाडि बढिसकेका छौँ।
मैले अब एउटा पर्यटकीय स्थललाई जोड्न चाहेँ। शङ्खरापुरमा भए गरिएका जुन निर्माणाधीन अवस्थामा छन् अथवा जुन निर्माण भइसकेका छन् होइन, कतिपय कुराहरू न्यू डिजाइन हुँदैछन् होइन, त्यस्ता एउटा पर्यटकीय क्षेत्रलाई अझ थप गुणस्तरीय बनाउनलाई शंखरापुर नगरपालिकाबाट के कस्तो योगदान भयो?
यो पर्यटकीय हिसाबले सबभन्दा प्रचुर रूपमा चाहिँ धनी नगरपालिकाको रूपमा मैले आफ्नो नगरपालिका मैले ल्याएको छु, शंखरापुर नगरपालिका।
शङ्खरापुर नगरपालिकाले लिनुभयो,
किन भन्दाखेरि अरूको नगरपालिकामा चाहिँ पर्यटनको क्षेत्र चाहिँ बनाउनु पर्छ, हामी कहाँ बनिरहेका छन् कि त्यसलाई चाहिँ हामीले एउटा चाहिँ प्रचारात्मक काम मात्रै गर्न बाँकी हो भन्ने हो भने अझ प्रचारात्मक काम पनि अझ पनि भइसकेको छ।
बनाउनुपर्छ। हजुर,
तपाईँ भन्ने हो भने साली नदी,
साली नदी,
त्यहाँ वर्षमा लाखौँ मानिसहरू त्यहाँ आउँछन्
हजुर
र त्यो चाहिँ पहिलाको स्तरमा भन्दा फरक किसिमले हामीले त्यहाँको व्यवस्थापन गरिसकेका छौँ। त्यहाँका नुहाउने पोखरी, त्यहाँका झरनादेखि लिएर त्यहाँका साली नदीमा जाने चाहिँ हाम्रा चाहिँ धार्मिक पर्यटनहरूलाई चाहिँ हामीले 1-1.5 घन्टा घुम्ने ठाउँ, बस्ने ठाउँहरू बनाएका छौँ, सौन्दर्यता दिएका छौँ। र अर्को ठाउँ भनेको हाम्रो चाहिँ बजोनी मणिचु चाहिँ बजोनी क्षेत्र छ, हाम्रो मानव बस्ती सुरुबाट भएको भनेको चाहिँ हाम्रो चाहिँ बजोनी देवी छ, त्यहाँ मन्दिरहरू छ, दुई चारवटा मन्दिर हामीले त्यो मन्दिर निर्माण गरिसक्यौँ, अझ केही पनि सचलो निर्माण हुँदैछ, त्यहाँ त्यो पनि प्रचार गर्नुपर्ने ठाउँ छैन, एकदमै लोकप्रिय ठाउँ छ।
हजुर हजुर
त्यहाँको चाहिँ त्यस ठाउँमा पनि हामीले विभिन्न चाहिँ पिकनिक पार्कहरू, त्यहाँ शौचालयहरू, बस पार्किङ कामहरू सुरु गरेका छौँ। त्यसभन्दा माथि मणिचुर भन्ने छ, त्यहाँ चाहिँ एउटा 65 फिटको चाहिँ बुद्ध पार्क हामी बनाउन गइरहेका छौँ। त्यही अनुसारको डिजाइन र स्ट्रक्चरबाट लगानी गरेका छौँ। हामी धार्मिक क्षेत्रमा यसरी गएका छौँ भने अर्को चाहिँ पर्यटन क्षेत्र भनेको चाहिँ हामीले जर्सिङ पौवा, त्यहाँ सूर्योदय हेर्नेदेखि लिएर त्यहाँ चाहिँ गणेशमान पार्क रहेको छ, तीसँग जोडेर हामीले राजनेता पार्क बनाउन गएका छौँ।
हजुर
र यी लगायत हामीले यो चाहिँ हामीले मणिचुरदेखि कार्तिकेसम्मको चाहिँ रेन्ज जुन चाहिँ छ, सबभन्दा बढी जङ्गल काठमाडौँमा सबै नगरपालिकामा सबभन्दा बढी जङ्गल क्षेत्र ओगटेको क्षेत्रमा मेरैवाला हरियाली भएको क्षेत्र 36% चाहिँ त्यहाँ जङ्गल रहेका छन्।
हजुर हजुर
त्यसलाई जोडेर पर्यटन पनि जोडेर एउटा आय आर्जनको चाहिँ प्रमुख चाहिँ गन्तव्य स्थल हुनसक्छ भन्ने आधारमा त्यही अनुसारको कामहरू डिपिआर गर्ने र हामीले चाहिँ एउटा चाहिँ पर्यटन, एउटा धार्मिक यो क्षेत्र दुईटालाई जोडेर चाहिँ हामीले चाहिँ पर्यटनलाई एकदमै चाहिँ हामीले चाहिँ योजनाबद्ध ढङ्गले हाम्रो कामहरू अगाडि बढाइरहेको छ। त्यो कुरा किन तपाईँहरूले बेला बेलामा तपाईँहरू आउनुहुन्छ भने यसो खिचेर पनि कहिलेकाहीँ देखाउनु पनि पर्छ होइन, गरेका काम जति मैले बोलेँ त्यो वास्तविकता के हो छ भन्ने कुराहरू चाहिँ हाम्रो नगरवासी अन्य जनताले पनि देखाउनु जरुरी छ।
हजुर, अवश्य हामी, हजुर
त्यसको पनि तपाईँहरूको चाहिँ मिडियाबाट चाहिँ यसो बेला बेला आएर खिचेर देखाउनु हो भने राम्रै हुन्छ।
अवश्य पनि हामी फलोअप गर्ने नै छौँ।
हजुर,
अब अर्को मैले अहिले देशको नै सबभन्दा ठुलो समस्या युवा बेरोजगार भइरहेको अवस्था छ। यो युवालाई स्वरोजगार बनाउने त्यस्ता केही कार्यहरू हाम्रो नगरपालिकाबाट गरिए त, जो अहिले पनि युवा सन्तुष्टि हुन सक्ने अवस्था छ त?
हामीले हजुर गरेका छौँ। हामीले तपाईँहरूले चाहिँ एउटा कृषिकोसँग जोडेर हामीले धेरै काम गरेका छौँ। किन भन्दाखेरि धेरै हामीसँग अहिले पनि लगभग 60% जनताहरू किसानमा निर्भर छन्।
हजुर
उनीहरूलाई चाहिँ हामीले अब चाहिँ यो परम्परागत खेतीलाई तोड्दै नयाँ खेती अब नयाँ आयाम सुरु गर्नुपर्छ भनेर हामीले यान्त्रिकरणमा जानुपर्छ भनेर हामीले सुरु गरेका छौँ।
हजुर
उनीहरूको यान्त्रिकरणको चाहिँ अहिले अनुदानहरू दिने व्यवस्थापन गरेका छौँ र ती सँगसँगै सिँचाइको व्यवस्थापन अगाडि बढेका छौँ र टनेल र चाहिँ हामीले चाहिँ व्यवसाय खेतीको पनि चाहिँ अगाडि बढेका छौँ। त्यहाँ चाहिँ किन हामी शंखरापुर नगरपालिका सबै कुरामा चाहिँ खाद्यान्न, तरकारी, दुध, मासुमा चाहिँ आत्मनिर्भर नगरपालिका हुनसक्छ, बनाउन सक्छौँ भन्ने आधारमा हामी अगाडि बढेका छौँ।
हजुर
र त्यसले गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ युवाहरूलाई चाहिँ विदेशबाट रोक्नको लागि अब उनीहरूलाई चाहिँ हामीले आफ्नै चाहिँ जग्गाहरू चाहिँ बाँझो नरहुन् भनेर उनीहरूलाई समूह समूहमा चाहिँ हामीले आबद्ध गरेर त्यहाँ उद्यमका कामहरू अगाडि बढाएका छौँ।
हजुर
हामीले उद्यमको कामहरू भनेको समूह मार्फत हामीले शंखरापुर नगरपालिकाले एउटा उद्यम कोष भनेर बनाएका छौँ।
हजुर।
अनि त्यही युवा महिलाहरू युवाहरूलाई लिएर चाहिँ हामीले चाहिँ प्रत्येक चाहिँ हामी समूहहरूलाई चाहिँ उनीहरूको आय आर्जनलाई जोड दिएर कोही पनि बेरोजगार नहुन्, चाहिँ सबैलाई किनभने रोजगार दिने अवस्था पनि छैन, सबै आफै स्वरोजगार हुन् भनेर हामीले उनीहरूको चाहिँ त्यो कामको आधारमा उनीहरूको चाहिँ प्रपोजलको आधारमा हामीले उनीहरूलाई 1-1.5 लाख 2 लाखसम्म हामीले बिना ब्याज,
मैले जोड्न चाहेको विषय पनि यही थियो, हो यो पैसाको अथवा आर्थिक सहयोग नगरपालिकाले के कति मात्रामा गर्यो, यही कुरा मैले सोध्न चाहेँ।
त्यही मैले भने अघि भने 1 लाख 1.5 लाख 2 लाखसम्म हामीले चाहिँ गरेका छौँ।
हजुर हजुर
उनीहरूलाई चाहिँ हामीले बिना ब्याजमा र त्यो पनि फिर्ता नलिने गरी त्यही समूहमै उनीहरू परिचालित हुने गरी चाहिँ हामीले त्यसरी हामीले चाहिँ रकमहरू उपलब्ध कार्यविधि बनाएर उपलब्ध गराएको छौँ।
हजुर हजुर हजुर
अर्को कुरो चाहिँ हामीले किसान क्रेडिट कार्ड लागू गरेका छौँ, सुरु गरिसकेका छौँ।
हजुर।
कुनै पनि किसानले अनलाइन मार्फत वडाको सिफारिसमा उसले चाहिँ बिना ढिटो 2 लाख रुपियाँ उसले सहज ढङ्गले उसले चाहिँ आवश्यक के चाहिँ उसले गर्न खोजेको छ, उसले चाहिँ अब पशुपालनमा चाहिँ लाग्न खोजिएको छ कि तरकारी खेतीमा लाग्न खोजिएको छ कि अन्य कुनै स्वरोजगार समूहमा लाग्न खोजेको छ, उनीहरूलाई चाहिँ बिना ढिटोमा हामीले 2 लाख रुपियाँ किसान क्रेडिट कार्ड मार्फत हामीले सस्तो ब्याज दरमा हामीले रकम पनि उपलब्ध गराएको छौँ।
कुन चाहिँ ब्याङ्कसँग समन्वय गर्नुभएको छ?
त्यो चाहिँ ब्याङ्क चाहिँ हाम्रो चाहिँ यो प्रयास हामी शंखरापुर नगरपालिकाभित्रकै ब्याङ्कहरूसँग समन्वय गरेर अगाडि बढाएका छौँ।
हजुर।
एउटा त्यो छ। अनि अर्को एउटा सुरु गर्दैछौँ फेरि हामी किसानहरूको चाहिँ डाटा पनि लिँदैछौँ। होइन, म ठुल्ठुलो चाहिँ म अलिकति चाहिँ कामहरू गर्छु, व्यवसाय गर्छु, म गाई पाले पनि म 15-20 वटा पाल्छु, होइन, म तरकारी खेती पनि म चाहिँ 8-10 रुपियाँ पनि गर्छु, 15-20 रुपियाँ गर्छु, मलाई चाहिँ रकम खाँचो भयो भने उहाँहरूलाई पनि हामीले सस्तो ब्याजदरमा हाम्रो चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र मेगा ब्याङ्क र हामी कहाँ स्थानीय ब्याङ्कहरूसँग विकास ब्याङ्कसँग कुराकानी भइरहेछ, उनीहरूलाई 2.5 देखि 5%मा। त्यसमा पनि अहिले के भइरहेछ भन्दाखेरि त्यो चाहिँ यो चाहिँ व्यावसायिक परियोजना बनाउनलाई ठगिरहेछन् मान्छेले। एउटा चाहिँ प्रस्ताव पेस गर्नलाई नजानेर किसानले तपाईँहरू प्रस्ताव पेस बनाएर ल्याउनुहोस्, हामी तपाईँलाई लोन दिन्छौँ भनेर बनाउन नजानेर एउटा प्रस्तावलाई 1.5 लाख 2 लाखसम्म लिने गरेको छ।
यो धेरै ठाउँमा यस्तो अवस्था आएको छ, यो किसानहरूको धेरै गुनासो छ यसमा चाहिँ।
त्यस्तो नहोस् भनेर हामीले एउटा छुट्टै शाखा नगरपालिकामा के शाखामा राखेर एउटा चाहिँ व्यक्तिलाई तालिम दिएर हामीले व्यवसाय परियोजना हामी नगरपालिका आफैले बनाइदिने र अनि ब्याङ्क पनि हामी नगरपालिकासँग जोड दिन्छौँ।
हजुर
उसले चाहिँ कहाँबाट मैले लोन लिने भन्ने अवस्था नहोस् भनेर हामीले बिना चाहिँ ढिटोमा 10 लाखसम्म उसलाई लिन पाउने गरी हामीले आफ्नै व्यवसाय परियोजना हामीले बनाइदिने, त्यो अनुसारले जोड्ने काममा नगरपालिकाले गर्ने काममा पर्याप्त कामहरू हामीले खेल्ने भूमिका पर्याप्त कन्जुसाइहरू पनि गरेका छौँ। बिस्तारै किन भन्दाखेरि चाहिँ विकासको क्रम भनेको समय लाग्छ, होइन, बिस्तारै देखिने कुरो पनि हो र हामीले पनि विभिन्न चाहिँ कानुनहरू, ऐनहरू, नियमहरू बनाउँदै जनशक्तिको व्यवस्थापन गरेर सबै कामहरू हामीले पाइपलाइनमा छिराउने कामहरू गरेका छौँ।
हजुर
त्यसले गर्दा जहाँसम्म लाग्छ शंखरापुर नगरपालिका अहिले चाहिँ बस्तीको हिसाबले सानो, भूगोलको हिसाबले सबभन्दा ठुलो र त्यहाँ चाहिँ त्यहाँको अशिक्षितको हिसाबले एकदमै चाहिँलाई पनि हामीले चिरेका छौँ।
हजुर।
स्वास्थ्य क्षेत्रमा त्यसै चिरेका छौँ। महिलाहरू समावेशिताको रूपमा पनि हामीले चाहिँ जोड्दै अगाडि बढेर र अपाङ्ग, वृद्ध, दलित सबैको चाहिँ प्रतिनिधित्व हामी चाहिँ नगरपालिका हाम्रो चाहिँ सहाराको भनेको नगरपालिका हो, त्यो अनुभूति चाहिँ गर्न पाउनुपर्छ भन्ने आधारमा हामीले सबै ठाउँको चाहिँ हामीले योजनाबद्ध ढङ्गले हामीले चाहिँ हामीले कार्यक्रमहरू बनाएर चाहिँ हामीले सुरुवात गरेका छौँ र सुरुवात भइरहेको छ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
एकदम यो पालिका खबर मार्फत जो हाम्रो शंखरापुर नगरपालिकामा गरेका चाहिँ गतिविधिको बारेमा यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामी शंखरापुर नगरपालिकासँग सम्बन्धित भएर त्यहाँ गरिएका भौतिक पूर्वाधारका विकाससँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। उक्त कुराकानीको लागि त्यहाँका प्रमुख सुवर्ण श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो। हवस् त, आजलाई पालिका सन्दर्भ कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को हप्ता पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि साँचो सूचनाको संवाद गोर्खा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।